नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ यस All in One Media Nepal YouTube च्यानलमा। म अनिल आचार्य। आज हामी ट्रायंगल काउन्टिङको सेकेन्ड पार्ट गर्न गइरहेका छौँ र यो सेकेन्ड पार्टमा हामीहरू ट्रायंगल चाहिँ काउन्टिङ गर्ने अलि डिफ्रेन्ट मेथड, जो फर्स्ट पार्टमा हामी एकदम सजिलो मेथडहरू लिएर आएका थियौँ भने यसमा अलि त्योभन्दा डिफ्रेन्ट मेथडहरू र इक्जामको लागि इम्पोर्टेन्ट मेथडहरू लिएर आएका छौँ। र ट्रायंगल काउन्टिङको पार्ट 2 मा टाइप 1 मा छ। फर्स्टमा दुईवटा डिफ्रेन्ट ट्रायंगलहरू फाइन्ड गर्ने मेथडहरू सिकाउँछु म यसमा। यो पनि स्टार जस्तो छ, त्यो पनि स्टार जस्तो छ। अब तपाईहरु यसमा फर्स्टमा हेर्न सक्नुहुन्छ, टाइप फर्स्टको फर्स्टमा यस्तो खालको छ, यस्तो खालको छ। अब यसमा हामी सिम्पल वेमा ट्रायंगल फाइन्ड गर्दाखेरि 1 2 3 4 5 6 छवटा ट्रायंगल भयो र एउटा यसरी आएको ठुलो ट्रायंगल छ र अर्को फेरि यसरी आएको यसरी उल्टो खालको ठुलो ट्रायंगल छ। यो दुईवटा प्लस दुई गर्दाखेरि 6 प्लस 2 6 2 8, आठवटा ट्रायंगल हुन्छ। यो आठवटा ट्रायंगल भयो। त्यसैले हामी यसमा लेख्छौँ ट्रायंगल 8। र अर्को छ, अर्को पनि स्टार नै हो तर यस्तो खालको छ। यो ड्र गर्न पनि म तपाईहरुलाई सिकाउँछु, ड्र गर्न गाह्रो होला। यसरी यहाँबाट एउटा पोइन्ट लिने, यहाँबाट यसरी सुरु गर्ने, यसरी पहिला हिमाल जस्तो गराउनुहोस्, अनि त्यहाँबाट यसरी लानुहोस् यता, अनि यसरी क्रस गराएर लास्ट पोइन्टमा लिएर हामी जुन पोइन्टबाट लिएको थियौँ त्यहाँ नदोहोऱ्याइकन लिएर हामीले जोड्यौँ। अब यहाँ जोडिसकेपछि हामी यसको काउन्टिङ सुरु गर्छौँ। पहिले त 1 2 3 4 5, यो पाँचवटा बाहिरको ट्रायंगल बन्यो। बाहिर पाँचवटा बन्छ, यो हामीहरूलाई थाहा हुनुपर्छ। यस्तो खालको न्युमेरिकल हामी अहिले डिफ्रेन्ट टाइपमा गर्छौँ, त्यसैले बाहिर चाहिँ 1 2 3 4 5 पाँचवटा बाहिर हुन्छ भन्ने हामीलाई कन्ठ हुनुपर्छ। प्लस अब यहाँबाट यसरी बन्छ एउटा ट्रायंगल, यसरी एउटा बन्छ ट्रायंगल, अनि फेरि यहाँबाट यसरी बन्छ अर्को ट्रायंगल, यसरी बन्छ। अनि त्यस्तै गरेर हाम्रो पाँचवटा पोइन्टबाट एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पोइन्टबाट हाम्रो पाँचवटा ट्रायंगल बन्छ र त्यो पाँचवटा ट्रायंगललाई हामी 5 लेख्छौँ इक्वल टु 10। र यसमा कतिवटा ट्रायंगल हुँदो रहेछ? 10वटा हुँदो रहेछ, 10 लेख्छौँ। र यसमा 10वटा काउन्ट गर्दा हामीले बाहिरबाट पाँचवटा ट्रायंगल र भित्रको पाँचवटा ट्रायंगल गरेर 10वटा गरायौँ। अब हामी टाइप 2 मा जान्छौँ। त्यहाँ टाइप 2 मा तपाईँ फिगरहरू देख्न सक्नुहुन्छ। त्यसमा केही पनि गरेको छैन। टाइप 1 को फिगरलाई बिचमा क्रस गरेको छ लाइनहरूले। अब त्यो हामी यहाँ बनाउँछौँ। फर्स्टमा हामी यस्तो खालको फिगर गराउँ स्टारको, र त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसरी क्रस गराइसकेपछि यहाँबाट प्रत्येकको लाइन तानेको छ एउटा एउटा, अनि सबैलाई यसरी क्रस गराएको छ। केही पनि गाह्रो छैन, हामीहरूलाई थाहा भइसकेको छ। यो यहाँ 1 2 3 4 5 6 छवटा ट्रायंगल त हाम्रो वरिपरि छ यो। अब यसपछि हामी यहाँ हेर्छौँ बिचमा यो एउटा ट्रायंगल बन्यो। यहाँ हेरौँ, यो ट्रायंगल हेर्दा सजिलो होला, यो ट्रायंगल छुट्टै हेर्दा यो ट्रायंगल बन्यो। यहाँ यो ट्रायंगलमा 1 2 दुईवटा भयो, अनि 1 2 यस्तो खालको ट्रायंगल मैले तपाईँलाई अघि नै पार्ट 1 मा निकाल्न सिकाइसकेको छु। यो पार्ट 1 हेर्नु होला। यसको लागि 1 2 छ र यो 1 2 छ भने यहाँ 3 तिनवटा ट्रायंगल हुन्छ र क्रस गरेको छ भने इन्टु 2 हुन्छ, इक्वल टु 6 ट्रायंगल हुन्छ। पार्ट 1 हेर्नुभयो भने यो चाहिँ तपाईँ राम्रोसँग बुझ्न सक्नुहुन्छ। र यहाँ छवटा भयो। अब यहाँ टोटल छवटा छ, एउटाबाट छवटा ट्रायंगल छ भनेपछि 6 इन्टु 6 इक्वल टु 36वटा ट्रायंगल बन्यो यसको वरिपरि मात्र। र बिचमा अब हेर्छौँ हामी ठुलो ट्रायंगल यहाँ एउटा बनेको छ र अर्को ठुलो ट्रायंगल बनेको छ यसलाई हामी जोड्छौँ प्लस 2 इक्वल टु 38 हुन्छ र जम्मा 38वटा ट्रायङ्गल यो फिगरमा हुन्छ। त्यसैले हामी यहाँ लेख्छौँ ट्रायङ्गल 38वटा छ, 38 एन्सर भयो यसको। अब त्यसै गरेर त्यहाँ अर्को फिगर हेर्न सक्नुहुन्छ तपाईँ। त्यो फिगर म यहाँ बनाउन गइरहेको छु, तपाईँहरूलाई एकचोटि सिकाइसकेँ, फेरि हेर्नुहोस् यो फिगर कसरी बनाउने। एउटा पोइन्ट लिएर यसरी ड्र गर्नुहोस्। यसरी ड्र गरिसकेपछि यसरी यहाँ लिनुहोस् सिधा, अनि यहाँबाट यसरी क्रस गरिदिनुहोस् बिचबाट, अनि यसरी लग्नुहोस्, अनि यसरी लिएर यसलाई यसरी जोडिदिनुहोस्। यो बनिसकेपछि अब त्यहाँ हेर्नुहोस् बिचमा दुईवटा अनि क्रस गरेको छ, यसरी सबैलाई क्रस गराइदिउँ। क्रस गराइसकेपछि बिच बिचमा दुईवटा तानेको छ यसरी। अब हामीलाई थाहा छ कि बाहिर पाँचवटा ट्रायङ्गल छ र भित्र पाँचवटा छ। यहाँ भित्र मैले यही भित्रलाई नै फोकस गरेर यहाँ 5 लेख्ने। अब हामीलाई थाहा छ 1 2 3 4 5 पाँचवटा ट्रायङ्गल यहाँ छ, 5 नम्बरसम्म भयो। अब हामी एउटा पार्टको मात्रै निकाल्छौँ पहिले। एउटा पार्ट हेर्नुहोस् त कस्तो छ, यस्तो खालको पार्ट छ। यस्तो खालको पार्टको ट्रायङ्गल काउन्टिङ सिक्नलाई तपाईँले फेरि एकचोटि पार्ट 1 हेर्नुहोला। पार्ट 1मा मैले सिकाइसकेको छु। यहाँ 1 2 गर्ने, यो 3 हुन्छ, 1 2 3 हुन्छ, इन्टु 3 इक्वल टु 9। तपाईँले पार्ट 1 हेर्नुभयो भने राम्रोसँग बुझ्नुहुन्छ यो पनि। र यो भित्र पाँचवटा छ, यो 9 भयो, यहाँ 9, यहाँ 9, यहाँ 9, यहाँ 9, सेम तरिकाले। अब 1 2 3 4 5वटा भयो, त्यही भएर 9 इन्टु 5 इक्वल टु 45 भयो। यो 45वटा ट्रायङ्गल बाहिर भयो र भित्रको इनर ट्रायङ्गल 5 गर्दाखेरि 45 प्लस 5 इक्वल टु 50 हुने भयो। यसरी हाम्रो त्यो ट्रायङ्गलको कति आयो, यसको 50 आयो। यसरी हामी गर्न सक्छौँ। अब हामी जान्छौँ टाइप 3मा। टाइप 3मा हेर्न सक्नुहुन्छ यो हाम्रो बक्सको फर्ममा छ। रेक्ट्याङ्गलभित्र पनि ट्रायङ्गल फाइन्ड गर्ने, कसरी गर्ने हामी यहाँ हेर्छौँ। रेक्ट्याङ्गल अथवा स्क्वायरभित्र। अब यस्तोमा यसरी क्रस गरेको छ फर्स्टमा। तपाईँहरूलाई एकदम सजिलो मेथड सिकाइदिन्छु म। यसमा हामी यसरी काउन्ट गर्न पनि सक्छौँ। 1 2 3 4 भयो, चारवटा भयो। अनि यसले यहाँ एउटा प्लस 1 5, अनि फेरि यहाँ यसले एउटा प्लस 1 6, अनि फेरि यसको पालो आउँछ, यो बेस गराएर यहाँ प्लस 1 7, सातवटा, अनि यहाँबाट फेरि यही बेस गराएर यता आउँछ यसरी, र प्लस 1 गर्दाखेरि आठवटा ट्रायङ्गल बन्छ। यो एउटा मेथड भयो। यसरी गर्दा हामीलाई एकदमै लामो हुन्छ। तपाईँहरूलाई एउटा सजिलो मेथड चाहिँ यस्तो बक्सवाला आयो र यसरी क्रस गरेको छ भने हामीले काउन्टिङ गर्दाखेरि, ट्रायङ्गल काउन्टिङ गर्दा केही पनि नगर्ने, पहिला 4 लेखिहाल्ने, इन्टु गर्ने र बिचमा कतिवटा लाइन छन् त्यतिवटा लाइनले मल्टिप्लाई गर्ने। 1 2 दुईवटा लाइन छन्, 2ले मल्टिप्लाई गर्दा आठवटा ट्रायङ्गल भयो। त्यसैले यहाँ चाहिँ हामी के लेख्छौँ, 8 लेख्छौँ। अब त्यसको फिगर नम्बर अर्को 2मा छ, अर्को फिगरमा टाइप 2 के टाइप 3 को। अब त्यसमा हेर्दाखेरि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यस्तो छ फिगर, यस्तो भयो। यहाँबाट हाम्रो क्रस गरेको छ। क्रस गरिसकेपछि त्यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा एक्स्ट्रा लाइन थपेको छ। यो एक्स्ट्रा लाइन अब हामीले केही जान्नै परेन, यहाँ 4 लेख्ने इन्टु लेख्ने, कतिवटा लाइन छ भित्र त्यति मात्रै गर्ने। 1 2 3 तिनवटा लाइन छ, 3 गर्ने इक्वल टु 12वटा ट्रायङ्गल भयो। अब हाम्रो अर्को फिगर छ, अर्को फिगर यस्तो छ, म यही नै गराउँछु त्यो फिगर पनि। यस्तो खालको फिगर भयो, यस्तो खालको फिगर छ। पहिले यस्तो बक्समा यस्तो क्रस आयो भने 4 लेखिहाल्ने, इन्टु भयो। अब यहाँ कतिवटा लाइन छ गर्ने, दुईवटा लाइन सिधा लाइन छ र दुईवटा क्रस लाइन छ। यो एउटा कुनाबाट अर्को कुनासम्म गएको 1 2 3 4, चारवटा लाइन छ, इन्टु 4 गर्दाखेरि 16 भयो। जम्मा ट्रायङ्गल 16वटा रहेछ। र अब हामीलाई थाहा भयो यो फिगरमा 12वटा, यो फिगरमा 16वटा। हाम्रो ट्रायङ्गल काउन्टिङको पार्ट 2 आजलाई यति नै। हामी अर्को सेसनमा ट्रायङ्गल काउन्टिङको पार्ट 3 लिएर आउँछौँ र त्यो 3मा हामी एकदमै इक्जामसँग रिलेटेड क्वेसनहरू, इक्जाममा सोधिरहेका क्वेसनहरू लिएर आउँछौँ। त्यो हेर्न नछुटाउनु होला। हस्, धन्यवाद।